यसले रिसर्च सुरु गर्यो। अनि लगभग 1983मा स्टार्ट गर्दाखेरि उसले 1993मा 10 वर्षपछि उसले यो सक्सेस गर्यो रातो च्याउको। अनि यसले एउटा मतलब यस्तै जस्तो अहिले यहाँ हाम्रो सरले यहाँ सानो अब यसरी राखेको छ नि, बाहिर कतै बजारमा लगेर राखेको छ नि, उसले पनि मलेसियामा निकाल्दाखेरि उसले अब गएर यस्तै एउटा सानो गुम्ती राखेर गर्दै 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 गरेर अहिले चाहिँ ठुलो वर्ल्डमै बिजनेस गर्न थालिसक्यो। त्यस्तो पावर छ। अब यसलाई भन्नुहुन्छ भने जस्तो कि हामीले बजारबाट डक्टरसँग हामीले जति पैसा लगाएर खाए पनि हामीले केही दिँदैन, तर यो डिएक्सनको प्रोडक्ट खाएर हामीले के हुन्छ भने भोलि गएर एउटा मतलब 18 वर्ष नपुगेकोले यो उसमा एउटा कार्ड बनाएर जुन जस्तो भिजिटिङ कार्ड हुन्छ त्यो बनाउन पाउँदैन। 18 वर्ष नपुगिकन उसले गर्नै पाउँदैन। यसको दक्ष। तर एउटा के छ भने तपाईँलाई यसमा पढाइ पनि चाहिँदैन, एजुकेसन पनि चाहिँदैन, तपाईँलाई जातपात लुला लङ्गडा केही भन्न पाइँदैन, यो जसले पनि गर्छ। तर एउटा यसको उमेर चाहिँ 18 वर्ष चाहिँ पुगेको हुनुपर्छ। र यसको जति पनि तपाईँको जानकारी लिएर गर्न सक्यो भने अब यसको बारेमा मलाई थाहा छ र नि त, मैले यो अब यहाँ त अब यहाँ हाम्रो एउटा फ्यामिलीमा बसेर मैले यसको बारेमा भनेको छु, तर कतारमा हुँदाखेरि म त्यस्तै भएपछि एउटा तपाईँको 20-25 जनाको माझमा बसेर यसको मैले उ गरेको छु, एउटा क्लास टिचर जस्तो त्यहाँ दिएर मान्छेलाई त्यत्रो गरेको मेरोमा रेकर्ड छ, तपाईँले हेर्न सक्नुहुन्छ। मेरो एउटा डिएक्सन प्रकाश गुरु भन्ने छ, तर त्यति म सक्षम नभए पनि तर एउटा चाहिँ मान्छेलाई त्यस्तो गरेर मैले एउटा हो मैले पाएको छु र न मैले आज सेयर गर्न सकेको छु। तपाईँले त्यसको पाउनु भएको छैन, तपाईँलाई अहिले एउटा यसको बारेमा के भन्यो भने तपाईँले गर्न सक्नुहुन्छ सक्नुहुन्न? लाइट पनि अलिकति यहाँ छ आफ्नो पर्छ। अनि त्यस्तो छ यसको। अब मैले खाएर मैले यस्तो बेनिफिट पाएर आज लगभग मैले 50-60 जनालाई मैले यो बाटोमा डोर्याइसकेको छु। किनभने मैले यो चिजबाट अब कसैको पहिला म भन्दिनँ, मेरो आफ्नै आफ्नै समस्या भएर आज यो गरेर म ठिक भएर मेरो फ्यामिली मेरो वाइफलाई प्यारालाइज भयो, यो देब्रेपट्टिको पाटो पुरै नचल्ने भयो। अनि अब त्यतिखेर म कतारमा थिएँ, गाडी अब घरबाट रिजर्भ गरेर यहाँ एउटा हाम्रो इन्डिया बोर्डर कप्तानगञ्ज भन्ने ठाउँमा त्यहाँ फुलबडिया भन्ने एउटा छ, त्यहाँनिर यो के अरे तपाईँको नसा सम्बन्धी यो प्यारालाइज सम्बन्धीमा त्यहाँ एउटा बुढोले उपचार गर्दो रहेछ इमर्जेन्सीको लागि। तर त्यहाँ पनि कस्तो हुन्छ भने तपाईँको तेल लाउने सुई लाउने यो अङ्ग्रेजी दबाईहरूले चलाउँदो रहेछ। अब मान्छेलाई एउटा के छ भने विश्वास, केही कुरोमा पनि विश्वास हुन्छ, आफ्नो मनमा विश्वास छैन भनेदेखि तपाईँले जतिसुकै मन्दिरमा गएर ढोगेर पनि गर्दा हुँदैन। यहाँ आफ्नो यो मनको देवतालाई चाहिँ विश्वास गर्न सक्नु पऱ्यो क्या। अनि त्यो ठाउँमा गएर लाँदाखेरि अब के भन्नु भने उसले होइन यहाँ तपाईँको हुँदैन, रात पनि पऱ्यो, राति भएपछि त्यहाँ कुनै बिरामीले त्यहाँबाट न्युरो लग्यो बिरामीमा, न्युरोमा 4 दिन राख्यो मेरो मिसेसलाई। 4 दिन मिसेसलाई राख्दाखेरि तपाईँको 75,000 रुपियाँ सक्यो। अनि उहाँबाट मैले कल गरेँ, सर के छ अवस्था हाम्रो पेसेन्टको भन्दाखेरि नर्मल छ भन्यो। त्यसो यसो गर्नु न डिस्चार्ज गरिदिनु। डिस्चार्ज गरेर घर पठाएपछि मैले उहाँबाट समथिङ 800-900 रियलको किनेर यो प्रोडक्ट्सहरू आरजिएल, जिआरएल, स्पाइरुलिना, मोरिन्जा जुस, यो हाम्रो मोरिन्जा जुस हो यो, अनि यो कोर्डिसेपहरू, यो पेस्टहरू, कालो कफीहरू, अनि यो मसाज ओइल हो हाम्रो, यो मसाज ओइलको यो पेस्ट मिक्स गरेर हाम्रो दुखेको ठाउँहरूमा कहाँनिर नसाहरू चलेको छैन त्यो ठाउँमा लाएर पुरा हल्का मालिस गरिदिने क्या।
पख म फोन गर्दैछु। हेलो, गुड मर्निङ। अँ, त्यही बाइकमै रहेछ, त्यो भएर थाहा नपाएको।
त्यस्तो पाटाहरू पुरा गरिदिएर यसलाई त्यस्तो गरेर खुवाएर गर्दाखेरि मिसेस अब त्यो हात खुट्टा नचल्ने मान्छे अहिले मजाले खेतीमा धान रोप्नेदेखि लिएर काट्ने, भारी बोक्ने, भैँसी दुहुने सबै घरको कामहरू मिसेसले गरिरहेको छ।
ए, त्यो MNBBL 0390। अहिले सबको त्यही हान्दैछु मैले ड्याङ्की ड्याङ।
आज मैले यो डिएक्सन नपाएको मेरो मिसेस अब एउटा कुनामा काहीँ लडिरहन्थ्यो।
अँ, कतिखेर आउनुभएको?
त मान्छेले नजान्ने, अब यसको बारेमा कसैले जानेको हुँदैन, बताएको हुँदैन।
ए, खाना खाएर आउनुभयो? अनुसारै आउनुभयो?
अब हामी त एउटा कस्तो छ भने लगभग त एउटा यो सहरमा बस्नु भएको छ होइन, हामी त एउटा विकट एउटा गाउँमा।
ए, ल ल, हस् ल, आज फस्यौ तिमी। ल
त हामीले कतारमा बस्दा के हुन्छ भने हामी कम्पनीमा 12 घन्टा काम गर्छौँ।
ल ल ल।
अब तपाईँको शुक्रबार हप्तामा 6 दिन काम गर्छ, एक दिन हाम्रो छुट्टी हुन्छ। त्यो टाइममा केही बारे जानकारी लिने, बस्ने। अनि अब हामीले मान्छेले अब के छ भने अहिले नेट नचलाउने भनेको कोही छैन। अब हेर्नुहोस् तपाईँको सानो बच्चा हेर्नुहोस् मोबाइल खेलाइरहेको छ, हामीभन्दा बढी उसलाई त्यति ट्यालेन्ट छ, त्यति हामीलाई ट्यालेन्ट छैन। तर अहिले यो नेटमा गएर गुगलमा सर्च गऱ्यो भने यसको नाम र जान्यो भने हामी त्यो सर्च गरेर त्यसले सर्च अनि डाक्टर लिमले अब तपाईँको त्यसरी यो 10 वर्ष रिसर्च गरेर उसले एउटा यहाँ सक्सेस पाएर आज यो वर्ल्डमा यसरी पुगाएको छ। तर यो के छ भने कुनै पनि प्रोडक्ट्सहरू कम्पनीले के गर्छ भने एउटा तपाईँको अब मानौँ न हाम्रो अब अहिले तपाईँलाई इक्जाम्पल यहीँ दिन्छु। यो हाम्रो एलोभेरा हो, यसमा पनि कति पर्सेन्ट यसमा केसको यो रातो च्याउको धुलो मिक्स गरेको छ। उसले अब प्याकेजिङ अब तपाईँको तयारीदेखि लिएर जति पनि यो छ उसले आफ्नै फ्याक्ट्रीमा आफैले उत्पादन गरेर आफैले गरेर प्याकिङ गरेर मार्केटमा सेलिङ गरेछ, डाइरेक्ट सेलिङ भन्छ यसलाई। यो कसैको थ्रु एजेन्टबाट गर्दैन, उसले डाइरेक्टै गरेछ आफैले। अब तपाईँको यो साबुन छ नि, यो साबुन, यो साबुनको पनि उसले कुनै पनि बाहिरबाट कुनै कम्पनीसँग सहयोग माग्दैन, उसले आफ्नै फ्याक्ट्रीमा यो गरेर कुनै पनि हाम्रो प्रोडक्ट्समा सर्वप्रथम के हेर्नुपर्छ भने यो हाम्रो लोगो छ डिएक्सनको क्या, यो सूर्य हो रातो होइन चिन्ह, यो अब वनस्पति मुनिको एउटा धर्का पानी चाहिँ यहाँनिर देखिएको छैन, सानो छ। यो भनेको समुद्रको सतह। यी तिन चिज घाम, पानी, वनस्पति, यी तिनवटा चिज हामीलाई चाहिन्छ। यदि तिनवटा चिज भएन भने हामीलाई बाँच्न गाह्रो हुन्छ। त्यसैले भनेको यो एउटा लोगो दिएछ। तपाईँले कहिले पनि यो डिएक्सनको कुनै पनि अब यसको सर्टकट नाम के रहेको छ भने डिएक्सन। अब यसको चाइनिज भाषामा यसलाई डाक्सन भन्छ। यसका हरेक कुराहरू मतलब अब तपाईँको हिराको च्याउ यही देखाएको छ होइन। अब यसमा हामीले भोलि पर्सि गएर यसलाई मेम्बरी तरिकाले बनेर खाँदाखेरि खाँदै गएपछि भोलि यसमा हामीलाई हरेक प्रोडक्ट्सको पोइन्ट आउँछ। हामीले अहिले जस्तो यहाँ हाम्रो सरले राखिदिनु भएको छ नि, यहाँबाट अब के छ भने सरले यहाँबाट बेच्नु हुँदैछ। मान्छेलाई समस्या परेको छ भनेदेखि उसले अब ल है जानकारी पायो भने कहाँ पाउँदैन, सरले अब फेसबुकमा हाल्नुपर्छ। आज फेसबुकमा हालेकोले गर्दाखेरि अनि मैले सरसँग कन्ट्याक्ट गरेर यहाँ उहाँसँग आउन सकेर यहाँ आज मैले अलिकति प्रोडक्ट्स केही बटुल्न पाएँ। किनभने मैले सर मलाई पनि प्रोडक्ट्सहरू चाहिएको छ, के के छ अब के सेवा गर्नु भन्दाखेरि उहाँले अब ठिकै छ यस्तो त आएको छ जानुहोस्। अनि त्यही भएर नम्बर लिएर म चाहिँ यहाँनिर आएँ। लिएर जानु अस्ति पनि मलाई यो बन्दको बेलामा पिटपिट भयो, सरले भन्नु सर मसँग त प्रोडक्ट धेरै छ, अब तपाईँको त्यहाँ सुनसरी क्रमै कसरी गाडी चलेको छैन, कसरी घुराइदिनु, नत्र तपाईँलाई दिएर पठाउँदै भन्नु। अनि त्यसले गर्दा अब यसमा हरेक प्रोडक्ट्सको आफ्नै कामहरू छ। अब यो कस्मेटिक हाम्रो अब महिला दिदीहरूले हामीले पनि युज गर्न सक्छौँ। यो हाम्रो अब स्किनहरूमा लगाउन सक्छौँ। यो साबुनले नुहाएर, यो साबुनमा के छ भने हाम्रो शरीरमा जति पनि लुतो घाउ खटिराहरू आउँछ, यो साबुनले नुहायो भने त्यसको समाधान गर्छ। त्यसमा हामीले के गर्छौँ कि साबुनले नुहाइसकेर राम्रो प्रकारले उपाय गरेर हाम्रो जुत्तो चिलाउने दाँतहरू केहरू छ भने यो तेल, यो मसाज ओइल हो, यो पेस्ट हो, हल्का यति पेस्ट निकाल्ने, त्यसबाट मजाले त्यसलाई हलाइसकेर 2 थोपा 3 थोपा राखेर अब तपाईँको कति ठुलो घाउहरू छ त्यस्तो ठाउँमा लगाइदिएर हल्का मालिस गरिदिने हो। अब ठुलो गहिरी चोटहरू छ भने हाम्रो त्यो आरजी जेल हो, त्यसको धुलोहरू त्यो घाउमा दिन सकेर हामीले साबुन पानीले मजाले तातो पानी धोएर सफा गरेर त्यो पाउडर त्यसमा राखिदिन पनि सक्छ। जस्तो सुकै घाउ किन होस्, कटेको जलेको फलेको ठाउँमा तपाईँको यो के अरे पेस्ट र मसाज ओइलले तपाईँलाई त्यहाँनिर लगायो भने हाम्रो रगत सगत रोकिने त्यो बिस्तारै घाउ पनि निको हुँदै जान्छ।
मेरो त भयो। फेरि गरौँ।
त्यो आरजी जेल यो मैले सबै आफैले गरेर हेरिसकेको हो। अनि त्यसले गर्दाखेरि यो डिएक्सनको कुनै पनि अब जस्तो यो हाम्रो माइक्रोभेजी हो, यो हामीले बिहान एउटा नास्ता खान्छौँ नि घरबाट तयारी गरेको थिएन, यो गहुँको के अरे जौको लिटोमा मिक्स गरेको छ यसको ग्यानोडर्माको गरेर त्यसलाई हामीले त्यो र यो सिरियल हो, स्पाका सिरियल हो, यो दुइटा मिक्स गरेर यसको एउटा पुरिया त्यसबाट एउटा बटा हुन्छ कति ग्राम लिएर दुइटा मिक्स गरेर हामीले पानीमा बिहान घोलेर खाइदियौँ भने हामीलाई कुनै अरू केही नास्ता बजारमा गएर कि खानु पर्दैन। म कतारमा भनेको नास्ता भनेको यही बिहान खान्थेँ। कम्पनीमा हामीलाई खाना दिएको छ तर त्यो कम्पनीको खाना खाएर नै म चाहिँ त्यस्तो बिरामी भएको कि। अनि आज यी चिज यहाँ हेर्दाखेरि मलाई चाहिँ अब कतारको झलल्ल याद आयो क्या, किनभने यहाँ छ तर यो खालको छैन, अर्कै उमा प्याकिङ छ। अनि अब म त अब त्यो बिरामीबाट चाहिँ मुक्त पाइसकेको, त्यसले गर्दाखेरि मैले चाहिँ अब अरूलाई ल्याएर दिने, आफू पनि खाने, फ्यामिलीहरूमा अहिले अझै पनि खाइरहेको छु। मेरो मिसेसलाई चाहिँ अब तपाईँको के भयो भने पाठेघर सम्बन्धी अब सेतो पानीहरू महिलाहरूलाई हुन्छ नि, अब सेतो पानी बग्ने, गनाउने, तल्लो पेट दुख्ने, माथिल्लो पेट दुख्ने, यी कुराहरू। यो त सानोबाट छ, तपाईँको 250 ml को होला यो। अर्को 600 ml को हुन्छ ठुलो खालको। यसलाई दिनमा मन तातो पानी हल्का राखेर एक बिर्को, यो चाहिँ सानो बिर्को चाहिँ यसको लगभग तपाईँले 3 बिर्को हाल्नुपर्छ होइन। दिनमा दुईपल्ट तिनपल्ट खाइदियो भने त्यो चिजलाई हामीलाई समाधान गर्छ। अर्को त्यो आरजिजिएल पनि खान सक्छ हामीले, त्यसबाट दिनको दुईवटा लिने, बिहान बेलुका 3 टाइम खाने। अनि यो चिज पनि खाना खानुभन्दा अगाडि खाइदिने यो चिज, त्यो चाहिँ खाना खाइसकेर पछिबाट खाने आरजिजिएल चाहिँ। अब क्यान्सरको बिरामी जेको बिमारी भन्नुहुन्छ, तपाईँले यसमा सबै चिजलाई मिलाएर खानुहुन्छ भने हामीलाई त्यो अब त्योसँग लड्ने, यो चाहिँ जस्तो सुकै बिमारी होस् न, जस्तो सुकै एकदम खतरनाक बिमारी होस् न, यसलाई नियमित रूपले हामीले यो प्रोडक्टहरू सेवन गरिदियो भने त्योसँग लड्ने क्षमता त्यति पावर छ यससँग। अब यो ब्ल्याक कफीले के गर्छ भने मान्छेले के भन्छ नि, हाम्रो शरीरलाई अब डक्टरनिर गयो भने के भयो सर, यस्तो यस्तो भयो नि, तपाईँ यहाँ गएर दिसा पिसाब रगत सबैहरू टेस्ट गराएर ल्याउनुहोस्, त्यो टेस्ट गरेर लिएर आएपछि उसले हेर्छ, त्यहाँबाट तपाईँलाई औषधि दिन्छ। तर हाम्रो डिएक्सनमा के छ भने हाम्रो मास्टर माइन्ड प्रोडक्ट हो, यसले तपाईँलाई स्क्यानिङ गरेर लिएर आइज, यो गरेर लिएर आइज, यो चिजहरूले हामीले युज गर्न सक्यौँ भने यही भित्र गएर एक्सरे, स्क्यानिङ, सिटी स्क्यानिङ जति जे गर्नु पर्यो सबै यसले गर्छ। अनि गरिसकेर तपाईँको कहाँनिर के प्रब्लम छ त्यसले खोजिसकेर त्यहाँबाट यो चिजहरूलाई खाँदै गएपछि तपाईँलाई के हुन्छ भने त्यसले काम गर्न थाल्छ। अब काम गर्न थाल्यो भने तपाईँले कसरी थाहा पाउनुहुन्छ? थाहा पाउनुहुन्न नि। तपाईँलाई जस्तो कि तपाईँलाई अलिकति केही प्रब्लमहरू छ भने त्यो प्रब्लमलाई अलिकति के गर्छ भने बढाइदिन्छ। तर मान्छेले डराउनु हुँदैन कि यो मलाई त झन् यो प्रोडक्ट खाएर मलाई यस्तो भयो, मान्छे मर्दैन यो प्रोडक्ट खाएर। तर मान्छे के हुन्छ भने अलिकति त्यसलाई उचालिदिन्छ। तपाईँलाई दुख्ने चिजहरू छ भने यो चिजहरू खायो भने उचालिदिन्छ क्या, अलिक बढाउँछ। त्यतिखेर तपाईँले के बुझ्नुपर्छ भने डिएक्सनले काम गर्न थाल्यो भनेर बुझ्नुपर्छ, आत्तिनु हुँदैन। तपाईँलाई त्यस्तो शङ्का लाग्यो भने तपाईँलाई यो प्रोडक्ट कसले दियो होला? तपाईँले अहिले यहाँ म्यामलाई चिन्नुभयो, यहाँ आउनुभयो, तपाईँलाई देखाइदिएँ होइन, तपाईँले उहाँसँग समाधान लिन सक्नु भएन भने मेरो नम्बर राख्नु होला, ल सर मलाई यस्तो यस्तो भयो, तपाईँले मलाई तुरन्त जतिखेर पनि 24 घन्टा मेरो फोन खुल्ला हुन्छ, नम्बरमा कल गर्न सक्नुहुन्छ। मलाई यस्तो यस्तो भयो भनेपछि तपाईँले केही नडराइकन मलाई चिन्ताहरू लिनु पर्दैन, मलाई फोन गर्नुहुन्छ भने म तपाईँलाई त्यसको समाधान दिन सक्छु। कतिपय मान्छेलाई मैले के देखेँ भने यो खाएर उचाल्यो, उसलाई अलिकति बढी भयो, हे यो त खाएर झन् मलाई यस्तो मर्नु न बाँच्नु भयो। तर त्यो चाहिँ होइन। जस्तो कि अब किन त्यो भयो भनेदेखि तपाईँको अब कहाँ कुना काप्चामा लुकिरहेको चिजलाई, त्यो टक्सिनलाई उसले जबरजस्ती अब तान्नु पऱ्यो नि त। अनि त्यो तान्दाखेरि के हुन्छ भने उसलाई दुखाइ महसुस हुन्छ, बढी दुख्छ। तर त्यो ग्यानोडर्माले काम गर्न थाल्यो, आरजिजिएलले यसको प्रोडक्ट डिएक्सनले काम गर्न थाल्यो, त्यही भएर तपाईँलाई अनि एकपल्ट दुईपल्ट तपाईँलाई त्यस्तो हुन्छ, त्यहाँबाट 15 दिनपछि त्यो तपाईँले खाँदै छोड्नु हुँदैन, रेगुलर खाँदै जानुहोस्, त्यहाँबाट तपाईँको त्यो समाधान हुन्छ। तपाईँले त्यो पछि पछि बिस्तारै खाँदै गर्दै गएपछि तपाईँले बुझ्नुहुन्छ त्यसको बारेमा।
एभरेज कहिले कति समयमा खानु?
यसको तपाईँको अब कस्तो सिचुएसन तपाईँलाई बिमारी छ त्यो हिसाबले यो खान सकिन्छ। तर हामीले यसलाई सुरुमा के गर्छौँ भने नयाँ मान्छेलाई दिँदाखेरि पहिलो यसलाई दुईवटा तिनवटा हप्ता दिन, एक हप्ता दुईवटा खायो भने दोस्रो हप्तामा एउटा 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 बढाउन सक्नुहुन्छ। अब तपाईँको यो यार्सा गुम्बाको छ नि, हामीलाई फोक्सोको मुटुको प्रब्लम छ भने यसलाई दिनमा हामीले एउटा बिहान एउटा बेलुका यो मनतातो पानीमा दिन सक्छौँ। यो यार्सा गुम्बा तपाईँको कडी पानी कफी हो। अब यार्सा गुम्बा नेपालमा धेरै महँगो छ, यो हेर्नुहोस् हाम्रै देशको चिज कहाँ गएर फेरि नेपालमै भित्रिएको छ। यो फोक्सोमा मुटुमा कुनै प्रब्लम भएको मान्छेहरूलाई यो चिज खायो भने धेरै फाइदा गर्छ। जस्तो कि मुटुमा पानी जमो, फोक्सोमा पानी जमो, त्यो चिजहरूलाई यसले आरजिजिएल त हामीले खानै पर्छ होइन, तर तत्काल धेरै दुखिरहेको मान्छेहरूले यसले चाहिँ अलिकति केही राहत दिँदै जान्छ र बिस्तारै बिस्तारै त्यो चिजलाई यसले निकाल्छ। तर यसमा खाने भनेको हाम्रो चारवटा प्रोडक्ट हो। मैले तपाईँलाई अघि नै भनिसकेको छु, यहाँ आरजिजिएल छ है, आरजिजिएल म देखाउँछु तपाईँलाई। यो माथिको भाग हो, यसलाई भन्छ हामीले आरजिएल। यो चाहिँ जराको भाग हो, यो जराहरू वरिपरि दिएको छ, माटो मुनि जमिनको जराको हो। यो नेपालीमा यसलाई भाले पोथी भन्छ। यो भाले हो, यो पोथी हो। हरेक मान्छेलाई हरेक सिस्टमले हरेक मतलब वार्डले यसलाई बुझाउन सकिन्छ।
अब तपाईँले त सक्नुहुन्न, किनभने यसको बारेमा तपाईँलाई केही थाहै थिएन। आज तपाईँलाई यहाँनिर आउँदाखेरि न मैले देखाएर गरिरहेको छु, भनिरहेको छु। यो भनेको तपाईँको 18 दिनमा यो परिपक्व हुन्छ माथि, अनि 16-17 के अरे 14-15 दिनको यो जराको परिपक्व हुन्छ। यो दुइटैलाई मिलाएर अब यो तपाईँको के कसरी बनाएको छ भन्नुहुन्छ भने यो 20 केजी 20 केजी कच्चा पदार्थ, यो त कच्चा पदार्थ हो नि त, यसमा पुरा अब टिप्ने बेलामा यो काँचै हुन्छ, पानीले डबेर हुन्छ।
3 बजी बिउजेर हो, 3 बजी बिउजेको अरे निदाएको।
यो 20 केजी वजन भएकोलाई त्यही मेसिनमा ड्राई फ्रुट गरेर सुकाएर यसलाई त्यहाँनिर 1 केजी पाउडर निस्क्यो। त्यही 1 केजी पाउडरलाई यसमा क्याप्सुलमा प्याकिङ गरेर दिएछ।
कति चल उता गएर हेरेर बस्छ नि त।
यसलाई अब हप्तामा पहिलो हप्ता तपाईँले यसबाट
ए ल ल ल।
भ्यू हुन्छ क्या सोफा।
दुईवटा लिनुभयो, यसबाट दुईवटा लिनुभयो, बिहान बेलुका त्यसरी खाना खाइसकेर खाने हो। त्यहाँपछि पछि तपाईँले एक हप्ता पुरा भएपछि फेरि यसबाट एउटा, यसबाट एउटा थप्दाखेरि कतिवटा भयो, 3-3वटा। त्यहाँ फेरि अर्को हप्तामा, तेस्रो हप्तामा फेरि एउटा बढाउने, 4वटा। तपाईँको लास्टमा गएर चौथो हप्तामा 5वटा 6वटा लिएर खान्छ, त्यहाँभन्दा बढी खान सक्नुहुन्न। तपाईँलाई अगर ठुलो बिरामी छ, क्यान्सर छ भनेदेखि यसलाई हामीले 15वटादेखि लिएर 25वटा 30वटासम्म यसको 30वटा यसको 30वटा लिएर एउटा बोतलमा, त्यो जस्तो बोतल छ नि हाम्रो 8 लिटरको बोतल होला कि 1 लिटरको होला, त्यसमा हामीले त्यो सबै क्याप्सुल खोलेर मनतातो पानीमा राखेर 100 पल्ट त्यसलाई हलाएर 5, 10, 15 मिनट एक एक चम्चालाई त्यो क्यान्सर बिरामीलाई हामीले यो दिन सक्छौँ। अनि हरेक यसको अब जस्तो तपाईँको यो यहाँ छ मसरुम छ, स्पाइरुलिना यो त
तल बस्नु
यसको सँगै हामी यो तिनवटा भयो है, अर्को हाम्रो एउटा यो भयो, यति हाम्रो मेन हो। अब यो चाहिँ सानोमा भने तपाईँलाई होइन, यो 250 ml हो, यसको ठुलो पनि आउँछ। यहाँ अब सरले ल्याउनु भएको रहेछ, यसलाई मोरिन्जा जुस भन्छ। यो एउटा समुद्र टापुमा फल्ने हो।
पछि पल्टन हुने रह्यो अब तिमी, मैले कुरो बुझिसकेँ पुरै। तिमी कोर्ने गर्न थाल्ने रह्यौ।
यो भनेको तपाईँको हाम्रो जति पनि खतरनाक
म यतैबाट गरेर
पछाडि।
कोषहरू हुन्छ यो कोषलाई बढ्न दिँदैन र लागिसकेको चिजलाई निकालेर फाल्छ।
आएको छु कि त्यही भएर म यतैबाट रिटायर भएर आएको कि त्यही भएर मैले थाहा उसले कोडिङ गर्न थालिसकेँ।
अब हामीले यी सब चिजहरू, यो चारैवटा चिज हामीले लिन सक्यौँ भने एकदम फाइदाजनक हाम्रो शरीरको भन्छ नि, यो शरीरको मास्टर डक्टर भनेको
म चाहिँ उताबाट बुझ्छु। म नेपालबाट चाहिँ रिटायर
इबु
हामी नै हो,
भएर थाल्ने हो।
इबु अङ्कल त पुलिस अरे,
यो शरीरको डाक्टर हामी नै हो। तर यी चिजहरूलाई व्यवहार गरेर अब हामीले बिहान उठ्ने बित्तिकै के गर्छौँ भनेदेखि चिया खान्छौँ।
पुलिस अरे अङ्कल त। पुलिस अङ्कल पो होइसिँदो रहेछ त यहाँ। खै थिएन हामीलाई त है, उयो डर लाग्यो।
अब चियाको रूपमा हाम्रो यहाँ हेर्नुहोस्, एउटा यो हो, यो लिन्जी कफी भन्छ, यो पनि 2 in 1, यो चाहिँ 3 in 1 हो, हाम्रो चाहिँ यो 2 in 1 हो, यो कालो कफी।
खै तेरो मास्क लगा, पुलिस अङ्कलले समाइसक्यो। खै
हामीले चिनी बेगरको चिया खानु पर्यो, जस्तो सुगर मान्छे सुगर भएको छ भने तिनीहरूलाई यो चिज दिन सक्छौँ, अनि यो चिजहरू पनि दिन सक्छौँ। सुगरलाई त्यो एकदम राम्रो चिज हो र राम्रो मान्छेले खायो भने पनि यसलाई राम्रै गर्छ। अब रोग लागिसकेको मान्छेलाई दियो भने यो चिजले अब तपाईँलाई ठिक गर्दै जान्छ। हरेक अब यसमा हामीले बिहान उठेर दाँत माझ्छौँ। अब मान्छे सुत्दाखेरि अब यो जुन हाम्रो पेस्ट छ नि, यो टुथपेस्ट, यो के छ नि टुथपेस्ट, यसले 45वटा फाइदा दिन्छ। दाँत धुनलाई हाम्रो बजारमा पाउँछ नि, नपाउने होइन, सस्तो मस्तो अब, तर त्यसमा के छ भने मान्छेले बुझेको छैन हो। यसमा कुनै त्यसमा केमिकल आर्टिफिसियल मतलब कलरहरू दिएको हुन्छ, यसमा केही हुँदैन, एकदम नेचुरल हो। कुनै पनि यसको प्रोडक्ट 100% नेचुरल हो। तपाईँले गएर यसलाई वेबसाइटमा www.com DHN वेबसाइटमा गएर यसको बारेमा हेर्न सक्नुहुन्छ। यो कुनै त्यस्तो केमिकल चिज राखेर बनाएको छ, किनभने यसले WHOले, SOI, यो सबै मतलब धेरै देशहरूले यसलाई रिसर्च गरेर उसले हेरिसकेर उसलाई सर्टिफिकेटहरू दिएको छ।
तिम्रो मोबाइल नै थियो खै ल्याएको होइन, ल्याएको पुरा अर्को रुममा गयो,
तपाईँले यो हेर्न सक्नुहुन्छ।
बेडरुममा छ जाऊ त लु। त्यही मोबाइल चाहिँ हेरेर बस्छ नाना।
अब यो पेस्ट एउटा पेस्ट हो, दाँत माझ्ने हो, तर यसले ज्वरो आएको बेलामा खोकी लागेको बेला यसलाई हामी हल्का यति लिएर मनतातो पानी राखेर यसलाई फिटेर खान सक्यौँ भने हामीलाई धेरै फाइदा छ। टाउको दुखिरहेको छ भने यति लिएर दुई थोपा पानी राखेर मजाले यसरी गर्नुहोस्, लाएर छोडिदिनुहोस्, तपाईँको 5-10 मिनटमा तपाईँको त्यो टाउको दुखेको हराउँछ। ज्वरो आएछ, कति तपाईँलाई कति डिग्री ज्वरो आएछ, 15-20 मिनटको फरक फरकमा यसलाई घोटेर मनतातो पानीमा राखेर पिउनुहोस्, तपाईँको ज्वरो हराउँछ।
अब दाँतमा किरा लागेको छ, दुखिरहेको छ, आइआयो भन्छ, कहाँ खोजिरहेको छ, कपासमा यति निकालेर त्यहाँ कहाँनिर दाँतमा खाइरहेको दुखिरहेको छ त्यो ठाउँमा राखिदिनुहोस्, तपाईँको चट्ट। अब गिजाहरूमा रगत आइरहेको छ नि, यो बिहान बेलुका हामीले यसलाई सफा गऱ्यौँ भने यो पेस्टले ब्रसले धेरै फाइदा गर्छ। अब पेट ढुस्स भएछ, हामीले मनतातो पानीमै घोलेर खाइदिँदा पनि हाम्रो पेट ढुस्स भएको हुन्छ। कब्जियत भएको मान्छेहरूलाई यो कालो कफीहरू चट्ट अहिले जुन तपाईँले खाने भयो नि, हामी तपाईँहरूले त यहाँ एउटा पुरिया हामीले यहाँ कतिजनाले बाँडा, तिनजनाले बाँडाएको छ। म त यो एकैचोटि खाइदिन्छु, दुईवटा तिनवटा एकैचोटि खाइदिन्छु, किनभने मलाई एकदम अति राम्रो। यो र योबाटै म चाहिँ बचेको, पछि आयो यो त लगभग यो 2-3 महिना खाइसकेपछि बल्ल कतारमा यो चिजहरू आयो। त्यतिखेर त्यो अब तपाईँको
सर अब उताबाट पनि फोन आयो।
आयो। अब यस्तै कुरा हो यो चिजहरूमा।